नेपालमा अन्याेल बीआरआई, इन्डोनेशियामा हाईहाई यो शीर्षकमा राइजिङ सन खबर.कममा एक लेख प्रकाशित गरिएको छ। केही वर्ष पहिलेसम्म नेपालमा जस्तै इन्डोनेसियामा बीआरआईको विरोध हुन्थ्यो। केहीले बीआरआई आवश्यक छ भन्थे भने केहीले आवश्यक छैन भन्थे। त्यसै कारणले गर्दा बीआरआई इन्डोनेसियामा पुरै अलमलमा थियो। तर विरोधको बावजुद पनि इन्डोनेसियामा बीआरआई कार्यान्वयनमा आयो। त्यसपछि बनेको सडक मार्ग र रेल मार्गले अहिले इन्डोनेसियाका नागरिकको आर्थिक विकासमा क्रान्ति नै भएको छ, जसले गर्दा अहिले इन्डोनेसियामा खुलेरै बीआरआईको स्वागत गर्छन्। हालै इन्डोनेसियामा एउटा द्रुत रेल सेवा सञ्चालनमा आएको छ, जुन बीआरआई अन्तर्गतको योजना हो। त्यो रेल सेवाले राजधानी जकार्तालाई एउटा लोकप्रिय पर्यटकीय गन्तव्य बाङडुङसँग जोड्दछ। 350 किलोमिटरको दूरी अब 3 घण्टाको साटो रेलका कारण 40 मिनटमै पुरा हुन्छ। इन्डोनेसियाको द्रुत रेल सेवा बुसले राजधानीको पर्यटकीय गन्तव्यहरूको यात्राको अवधिलाई छोट्याउन मद्दत गरेको छ। ठूला ठूला बाटाघाटाको विकास भएको छ, जसले मानिसको यात्रा अवधि मात्र छोट्याएको छैन, समयको बचत पनि भएको छ। इन्डोनेसियामा सडक मार्ग र रेल मार्गले आर्थिक उपायहरू निकै खोलिएका छन्। पुनः कन्दराका सामान्य मूल्य पाएको छ, जसले गर्दा हरेक घर घरमा आर्थिक क्रान्ति हुँदैछ। सोही कारण अहिले इन्डोनेसियाका मानिसहरू बीआरआई परियोजनाको प्रशंसा गर्छन्। पहिले इन्डोनेसियामा जस्तै अहिले नेपालमा पनि मानिसहरू बीआरआईका विभिन्न कुराहरू गर्न थालेका छन्। अहिले बीआरआईको कुरा चिया पसलदेखि सदनसम्म हुने गरेको छ। तर पनि बीआरआईको बारेमा नेपालमा ठोस रणनीति बनेको भने पाइएको छैन। कहिले अनुदान हो भने लिने भन्ने, कहिले थोरै ब्याजदरको ऋण हो भने लिने भन्ने, कहिले लिने नहुने भन्ने कारणले गर्दा नै नेपालमा सम्झौता भइसकेको बीआरआई कार्यान्वयनमा समस्या आएको छ। विकासको कडी हो बीआरआई। नेपालको विकासको कडी बीआरआई अहिले अलपत्र पार्नको लागि कैयन मानिसहरू लागिपरेका छन्। बीआरआई अन्तर्गत सुचारू हुन थालेका कतिपय परियोजनाहरू पनि अलपत्र अवस्थामा रहेका छन्। जसरी इन्डोनेसियामा बीआरआई मार्फतको रेल सेवाले कमाल गर्यो, त्यसरी नै अहिले बीआरआईले नेपालमा पनि कमाल गर्ने वालामा थियो। तर नेपालमा केही शक्तिहरूले बीआरआईको घाँटी नै निमोठी दिन थालेका छन्। बीआरआई चीनको विशाल महत्वाकांक्षी परियोजना हो। नेपालमा बीआरआई मार्फतका परियोजनाहरू सडक मार्ग, रेल मार्गले मात्र पनि नेपालको कायापलट हुनेवाला थियो। कल्पना गरौँ त, चीनको एक मानिस जीवनकालमा एकपटक मात्र गौतम बुद्धको जन्मथलो लुम्बिनी आयो भने अहिले लुम्बिनी र चीन दूरीको हिसाबले नजिकै छ, तर भौगोलिक विकटताले गर्दा टाढा छ। किनभने चीनसँग सिधै सम्पर्क जोडिने रेलमार्ग नेपालमा छैन, राम्रा बाटाघाटा नेपालमा छैन। तर बीआरआई नेपालमा भित्रिएर रेलमार्ग जताततै बनियो भने पनि नेपालको पर्यटन व्यवसायमा चमत्कार हुनेछ। अहिले नेपालमा कतिपय उत्पादनहरू यातायातको साधनको अभावका कारण सहर बजारबाट वञ्चित हुनु परेको छ, अर्थात् ठाउँको ठाउँमै कुहिएर बसेको छ। त्यस्ता उत्पादनले नेपालमा ठूलो आर्थिक क्रान्ति ल्याउन सक्छ। त्यसैले पनि नेपालको विकासको कडी भनेकै बीआरआई हो। अर्को कुरा, बीआरआई मार्फत आउने लगानीले नेपालमा ठूला ठूला उद्योगहरू खोल्ने भनिएको थियो। ठूला ठूला उद्योगहरू नेपालमा खोल्दा नेपालको पनि आयात घटेर निर्यात बढ्ने हुन्थ्यो। नेपाली कच्चा पदार्थको भरपूर सदुपयोग हुन्थ्यो। त्यसैले पनि नेपालको जीडीपी बढाउन ठूलो मद्दत गर्थ्यो। अहिले नेपालीले नेपालमा राम्रा सडक मार्ग, रेल मार्ग नभएर ठूलो दुःख पाइरहेका छन्। अहिले नेपालमा सडकको विकास र रेलको विकास हुने हो भने पनि नेपालमा ठूलो आर्थिक क्रान्ति हुन्छ। सडक मार्ग र रेल मार्गबाट विभिन्न देशसँग जोडिने अवसर पाउन नेपालले बीआरआई अस्वीकार गर्दा विकासबाट टाढा हुनु परेको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।